आउनुहोस् प्रियहरू, हामी पढ्छौँ एफिसीको किताब 6 अध्यायको 1 पददेखि हामी पढ्दै जान्छौँ। कृपया तपाईँहरूले ध्यान दिएर सुनिदिनुहोस्। हामी पढ्छौँ 1 पददेखि लेखिएको छ, ए बालक हो, प्रभुमा आफ्ना आमा बाबुको आज्ञा पालन गर, किनभने यो उचित छ। 2 पद, आफ्ना बाबु र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। 3 पद, र तिमीलाई भलो होस् र पृथ्वीमा तिम्रो दीर्घायु होस्। 4 पद, औ ए बाबु हो, तिमीहरूका बालकहरूलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको शिक्षा र चेतावनीमा पालन पोषण गर। 5 पद, ए कमारा हो, आफ्नो सच्चा हृदयले डर र कम्पसँग ख्रीष्टलाई जस्तै गरी शरीर अनुसारका तिम्रा मालिकहरूको आज्ञा पालन गर। 6 पद, आँखाको अगाडि मानिसहरूलाई खुसी पार्नेले झैँ मात्र होइन, तर ख्रीष्टको कमाराले झैँ हृदयदेखि नै परमेश्वरको इच्छा पुरा गर। 7 पद, मानिसहरूका निम्ति होइन, तर प्रभुका निम्ति जस्तै गरी सदिच्छाले सेवा गर्दै। 8 पद, यो जानेर कि चाहे त्यो कमारा होस् चाहे त्यो फुक्का होस्, हरेकले जे जस्तो असल काम गर्दछ सोही त्यसले प्रभुबाट फेरि पाउनेछ। अनि अब हामी पढ्छौँ 9 पद। यहाँ लेखिएको छ, औ ए मालिक हो, तिमीहरूसँग त्यसै नै गर, तिनीहरूसँग त्यसै नै गर र धम्की देखाउन छोड, यो जानेर कि तिनीहरूका र तिमीहरूका पनि स्वर्गमा मालिक हुनुहुन्छ र उहाँमा मानिसको पनपक्ष हुँदैन। हामीले पढ्यौँ एफिसीको किताब 6 अध्यायको 1 पददेखि लिएर 9 पदसम्म, हैन। यहाँ यस प्रकार लेखेको छ, छोराछोरीहरूले बाउआमाको आज्ञा पालन गर्नुपर्छ अनि बाउआमाले आफ्नो छोराछोरीहरूलाई प्रभुको शिक्षामा चेतावनीमा, हैन, हुर्काउनुपर्छ, बढाउनुपर्छ। अनि नोकरहरूले पनि, हैन, संसारको मालिकको काम गर्दैछ भए पनि प्रभुको काम जस्तै गरेर, हैन, मालिकहरूलाई खुसी बनाउन आँखाको अगाडि मात्रै राम्रो काम गर्ने अनि मालिकको पछाडि चाहिँ जताततै गर्ने होइन, तर परमेश्वरको डर राखेर काम गर्ने। त्यस्तै मालिकहरूले पनि।